43औं राष्ट्रिय मगर एकता दिवस मगर समुदायले विविध कार्यक्रम गरी देशैभर मनाइरहेका छन्। मगर समुदायले फागुन 15 गतेलाई मगर एकता दिवस तथा उत्सवको रूपमा मनाउने गरेका छन्। मगर समुदायले स्थानीय कला संस्कृतिको जगेर्ना, मगर खाना तथा भेषभूषा आदिको प्रदर्शन गर्दै भव्यताका साथ यो दिवस मनाउँछन्। मगर समुदायमा प्रचलित झ्याउरे, सालैजो, कृष्ण चरित्र, ठूलो नाच, ठाडो भाका, यानीमाया लगायतका विभिन्न झाँकीको प्रस्तुति समेत यो दिवसको समयमा गरिन्छ। मगर एकता दिवसको सेरोफेरोमा रहेर कुरा गर्न हामीसँग नेपाल मगर संघका केन्द्रीय सल्लाहकार केहरसिंह राना र मगर संघ पाल्पाकी अध्यक्ष शान्ति झेंडी मगर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केहर सिंहज्यू, फागुन 15लाई मगर समुदायले राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुको खास अर्थ र महत्व के हो, प्रश्न पारिदिनुहोस् न। हामी 43औं राष्ट्रिय मगर एकता दिवसको विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ। विशेष गरेर मगर समुदायले आजको दिन भिन्न हिसाबले मनाउने गरेका छन्। मगर समुदायको संस्कृतिको जगेर्ना गर्ने, भेषभूषालाई जगेर्ना गर्ने लगायतका मिठा मिठा परिकार खाने र आफ्ना मौलिक नृत्यहरूमा, आफ्नो मौलिक गीतहरूमा नाच्ने चलन पनि रहेको छ। 43औं राष्ट्रिय मगर एकता दिवस मगर समुदायले विविध कार्यक्रम गरेर यति बेला देशभर मनाइरहेका छन्। हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग मगर संघ पाल्पाकी अध्यक्ष शान्ति झेंडी मगर यति बेला जोडिने क्रममा रहनु भएको छ भने यसै गरी नेपाल मगर संघका केन्द्रीय सल्लाहकार केहरसिंह राना पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। केहर सिंहज्यू, फागुन 15लाई मगर समुदायले राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुको खास अर्थ र महत्व के छ?
सबैभन्दा पहिला त यहाँहरूलाई फागुन 15 को मगर एकता दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु र सबै समुदायका, खास गरी मगर समुदाय र अन्य समुदायका सबै इष्टमित्रहरूलाई यो एकता दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र खास कुरो के थियो भने हामी मगरहरूले धेरै पहिलेदेखि करिब 1996तिरबाट सङ्गठन गर्नुपर्छ र मगरको हितका निम्ति, विकासको निम्ति, समाजको संरक्षणको निम्ति एकजुट हुनुपर्छ भनेर 1996तिरबाट नै सुरु गरेको मगर सङ्घले अहिले पछिल्लो चरणमा आएर हामी अब एकता दिवस मनाऊ भन्ने ढङ्गबाट केन्द्रीय समितिले निर्णय गरेर आजको दिनलाई हामीले हर्षोल्लासका साथ एकता दिवस मनाइरहेका छौँ।
हजुर शान्तिजी, जस्तो पाल्पामा आज यो मगर एकता दिवस कसरी मनाइएको छ, यति बेलाको त्यहाँको रमझम के छ?
धेरै धन्यवाद छ।
पाल्पामा अब हजुरलाई थाहा।
अहिले चाहिँ पाल्पाको अवस्था हेर्ने हो भने दसैँवटा स्थानीय तहमा पालिका स्तरीय वडा टोल टोलमा गएर हाम्रो एकदमै तामझामका साथ आफ्नो मौलिक वेशभूषा, मौलिक परिकारको प्रदर्शनीका साथमा हामी मनाउन गइरहेका छौँ।
हजुर, विशेष गरेर यो एकता दिवस मनाइरहँदा पनि अग्रजहरूले नयाँ पुस्तालाई आफ्नो संस्कृति, संस्कार, भेषभूषाको बारेमा जानकारी दिने, हस्तान्तरण गर्ने क्रम पनि रहने गरेको छ। यो विषयमा नयाँ पुस्ताहरूले कतिको चाख दिने गरेका छन्?
एकदमै चासोका साथ अहिले हामी यो नेपाल मगर सङ्घको 15औं अधिवेशनसम्म आइपुग्दासम्म अहिले चाहिँ एकदमै हाम्रा दिदीबहिनीहरूले आफ्नो वेशभूषा संरक्षण गर्नुपर्छ भनेर अहिले चाहिँ हाम्रो वेशभूषा, गरगहना, हाम्रो खाने परिकारहरू दिएर हामीले कसरी हाम्रो संस्कृति सम्वर्धन जगेर्ना गर्ने भनेर हाम्रा दिदीबहिनीहरूले निकै लागेर चासोका साथ हाम्रा युवा दिदीबहिनीहरू पनि लाग्नु भएको छ।
हजुर, आजको दिनमा विशेष गरेर खानेकुराको कुरा गर्नुपर्दा कस्ता परिकारहरू पाक्ने गरेको छ?
आज विशेष गरेर हाम्रो मासको बारा, त्यस पछाडि सिल्टुङको बारा, त्यस पछाडि केराउको बाराहरू हाम्रो एकदमै पाक्ने गर्छ। हाम्रो सेलरोटीहरू, त्यस पछाडि हाम्रो छ्याङ, ब्रान्डेड हाम्रो छ्याङहरू सबै कुरा हाम्रो चाहिँ परिकारमा राखिन्छ। मौलिक परिकार।
हजुर, यहाँ त अब मगर संघ पाल्पाको अध्यक्ष पनि हुनुहुन्छ। 2012 सालमा नेपाल मगर संघको स्थापना भए यता समुदायको हक अधिकार र उत्थानमा के कस्ता उल्लेखनीय प्रगतिहरू भएका छन्?
प्रगति संस्थागत भन्नुपर्दाखेरि धेरै प्रगतिहरू भएका छन्। हाम्रा मगर समुदायको जुन गर्विलो इतिहास छ होइन, हिजोको देश निर्माणदेखि लिएर हाम्रो जति पनि हाम्रो कला संस्कृति ऐतिहासिक सम्पदाहरूसम्म आइपुग्सक्दाखेरि हामीलाई गर्वको महसुस पनि हुन्छ भने अहिलेसम्म आइपुग्दाखेरि केही न केही संविधान आइसके पछाडि केही न केही सम्बोधन भएको जस्तो त लाग्छ। तर पनि अझै राज्यले यसलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अझै नीतिगत ढङ्गले लैजान अलिकति नसकेको अवस्थामा चाहिँ अब सरकारले ध्यान आकर्षण गर्न हामी चाहन्छौँ।
हजुर, केहर सिंहजीलाई मैले प्रश्न गर्न चाहे, नेपालमा मगर समुदायको यकिन तथ्याङ्क कति छ? कुन कुन भेग मगर समुदायको ज्यादा बसोबास रहेको क्षेत्र हो?
सरकारी तथ्याङ्क अनुसार नै अब यहाँहरू जानकार हुनुहुन्छ, तर पनि सर्वसाधारणको जानकारीको लागि अहिले नेपालको जनसङ्ख्यामा मगर चाहिँ तेस्रो जनसङ्ख्या, समुदायगत तेस्रो जनसङ्ख्या जसको चाहिँ करिब 7% छ।
हजुर।
र मगरको बाहुल्य बसोबास भनेको खास गरिकन लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा बेसी छ। र जिल्लागत हिसाबले हेर्नुहुन्छ भने पाल्पा चाहिँ सबैभन्दा बेसी मगरहरूको बसोबास भएको जिल्ला हो, जहाँ चाहिँ सरकारी तथ्याङ्क अनुसार 51% मगर समुदायहरू बस्छन्।
हजुर, मगर समुदायका अन्य मुख्य चाडपर्वहरू के के हुने गरेका छन्? अब पछिल्लो समयमा मगर समुदायको उत्थानकै लागि भनेर चाहिँ कस्ता विषयहरूमा चाहिँ अझै पनि हामी चुकिरहेको जस्तो यहाँलाई लाग्छ?
म अलि आवाज अलि प्रष्ट आएन।
तपाईँ मलाई सुनिरहनु भएको छ केहर सिंहज्यू?
हजुर हजुर, अलि आवाज अलि राम्रो।
मगर समुदायको मुख्य चाडपर्वहरू अन्य के के छन् र पछिल्लो समयमा यो समुदायको निकै यो उत्थानको विषय पनि उठ्ने गरेको छ, अझै कस्ता कस्ता विषयहरूमा चाहिँ थप काम गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
यस्तो छ, के भन्छ, मगर समुदायको कुरा गर्नु हुँदाखेरि हामीले बुझ्नुपर्छ मगर समुदाय चाहिँ प्रकृति पूजकहरू हुन्। सामान्यतया उनीहरूले ढुङ्गाको पूजा गर्छन्, के भन्छ अरे खोला नालाको पूजा गर्छन्। त्यसो भएको कारणले मगरहरूको चाड त वर्षैभरि नै रहन्छ। तर पनि मगरहरूले आफ्नो चाडको रूपमा राष्ट्रिय रूपमा सरकारले मान्यता दिएको माघे सङ्क्रान्तिलाई भन्ने गर्छ। त्यसपछि यो फागुन 15 एउटा चाहिँ हामी मनाउँछौँ। र अरू अरू खासै त्यस्तो वर्षभरि नै हुने सानातिना चाडहरू छ, भइरहने नै भयो। तर पनि हामी चाहिँ सामान्य हिसाबले भन्नुपर्दा प्रकृतिसँग जोडिएको कारणले हामीले यस्ता गाउँघरे चलन अनुसारको पूजा आजा मान्यताहरू त थुप्रै छन्।
हजुर।
हामी के भन्छ अरे बाजे बज्यैका पुरा पूजा गर्छौँ, भुइँहरूको पूजा गर्छौँ, होइन? के भन्छ अरे तपाईँको हामीले खोलाको पूजा गर्छौँ, नदीको पूजा गर्छौँ। यो सामान्य कुरा हो, यो गरिरहन्छ।
हजुर, यो 2012 सालमा नेपाल मगर संघको स्थापना भए यता समुदायको हक अधिकार र उत्थानमा चाहिँ के कस्तो उल्लेखनीय प्रगतिहरू भएको छ जस्तो यहाँलाई लाग्छ?
यस्तो छ। मैले अघि इतिहास अलिकति कोट्याएँ, के भन्दाखेरि जहाँ चाहिँ चेतनाको विकास हुँदै जान्छ त्यहाँका समाजका मान्छेहरू जागरुक हुने त्यो स्वाभाविक भयो। र मैले 1996तिरको कुरा कहाँको गरेको भने दार्जिलिङतिरका जुन हाम्रा मगर मित्रहरू छन् उनीहरू चाहिँ त्यहाँ अलिकति सचेत भए, उनीहरूले सुरु गरेको देखिन्छ इतिहासमा। त्यसपछि गुल्मी भारसेको 12 सालतिर मगर सुधार समिति, मगर समाज सुधार समिति भनेर एउटा बनाएको सुनिन्छ, देखिन्छ। त्यसपछि पञ्चायतकालमा सङ्घ संस्था खोल्न नपाउने अवस्था थियो। त्यो खोल्न नपाउने भइसकेपछि मगर सङ्घको नाममा संस्था खोल्न सकिएन। नसकेपछि हामीले लाङ्गाली परिवारको नामबाट सचेत युवाहरूले कार्य यो मगरलाई चेतना फैलाउनको निम्ति, एकजुट गराउनको निम्ति अग्रसर भएको देखिन्छ। त्यसपछि 39 सालको फागुन 15 गते दमौलीमा तत्कालीन पञ्चायती व्यवस्थाभित्र नै अठोटका साथ सरकारलाई चुनौतीका साथ हामीले संस्था चाहिँ खोलेका हौँ।
हजुर, यो संस्था खुलेपछि उत्थान पनि भएको छ समुदायमा। यद्यपि अहिलेको एउटा चर्चा परिचर्चाको विषय भनेको पनि पुरानो जुन जमानाको संस्कार संस्कृतिहरूलाई नयाँ पुस्ताहरूले चाहिँ उति वास्ता गर्दैनन् भन्ने पनि रहेको छ। मगर समुदायमा यो संस्कार संस्कृतिलाई पुरानो या भनौँ नयाँ पुस्ता बिचमा जुन एउटा ग्याप हुन्छ त्यसलाई पूर्ति गर्नको निम्ति चाहिँ कस्ता प्रयासहरू भएका छन्?
अहिले यो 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 समस्या के भन्दाखेरि आम समुदायमा देखिएको समस्या हो। तर पनि मैले यहाँलाई अलिकति सम्झना के गराउँ भने आदिवासी समुदायभित्र का जुन मानिसहरू छन् उनीहरू टोटल्ली नभए पनि केही हदसम्म मातृसत्तात्मक भूमिकामा हुन्छन्। त्यसो भएको कारणले जति यहाँले जसरी देख्नुहुन्छ त्यो चाहिँ होइन।
हजुर
तर पनि अहिले के देखिएको छ भने जुन पछि आउने पुस्ताहरूले अलिकति समाज र राष्ट्रको निम्ति मैले पनि योगदान गर्नुपर्छ भन्ने भावना चाहिँ कता कता अलिकति कमजोर बन्दै गएको हो कि भन्ने चाहिँ सबैलाई लागेको कुरा हो। तैपनि हामी के कोसिसमा छौँ भने हाम्रा हिजोका जुन विरासतहरू छन् ती विरासतहरूलाई हाम्रा पछिल्ला पुस्ताहरूलाई सम्झाउँदै जाने, उनीहरूलाई हाम्रो गौरवशाली इतिहासलाई बुझाउँदै जाने। त्यसो भएपछि उनीहरू केही न केही आकर्षित हुन्छन् नै।
हजुर, अन्तिममा शान्तिजीलाई मैले प्रश्न राखेँ, जस्तो कि पाल्पामा र अन्य जिल्लामा मगर समुदायले यो मगर एकता दिवस मनाउने चलनमा पनि केही भिन्नता छ कि छैन शान्तिजी?
त्यस्तो खासै भिन्नता चाहिँ छैन। हाम्रो मगरात भूमि यो काइके 18 मगरात र 12 मगरातमा हाम्रो थोरै यो वेशभूषाको थोरै फरक हुन्छ।
हजुर,
अरू मनाउने तरिका त सबै एउटै हो र हामीलाई नेपाल मगर सङ्घ केन्द्रले निर्देशन गरेको हुन्छ र त्यो निर्देशनलाई नै टेकेर, मूल नारालाई टेकेर हामी त्यो कार्यक्रमहरू सबैलाई हामी निर्देशन गर्छौँ।
हस्, यहाँहरू दुवैजनालाई यो कुराकानीको लागि धन्यवाद। हामीले आज 43औं राष्ट्रिय मगर एकता दिवसका विषयमा कुराकानी गरिरहेका थियौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो नेपाल मगर संघका केन्द्रीय सल्लाहकार केहरसिंह राना र यसैगरी मगर संघ पाल्पाकी अध्यक्ष शान्ति झेंडी मगर।